दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, अन्तत अत्यन्तै खुसीको खबर, सत्तारूढ बलियो राष्ट्रिय स्वतन्त्र पार्टी उपसभापति नै मन्त्री, बन्द सूचीमा प्रधानमन्त्रीका सल्लाहकार रवि लामिछानेको ठूलो जित। रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग उच्च अदालत पाटनद्वारा अस्वीकार। रविको एकपछि अर्को गर्दै जित। केपी शर्मा ओली जेल जान सक्ने जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओलीलाई पत्रचार गर्ने आयोगले फुकुवा गर्यो। रमेश लेखकको स्थान हद। रमेश लेखकसँग पनि के के भन्यो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, तत्कालीन प्रधानमन्त्री ओलीलाई बयानका लागि पत्र काटिँदै पत्र काटेर पनि नआए अब केपी शर्मा ओली जेल जाने पक्का पक्की लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग उच्च अदालत पाटनले अस्वीकार गरेको छ। उच्च अदालत पाटनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग गरी सरकारी वकिलले दर्ता गरेको निवेदनमा अस्वीकार गरेको छ। रवि लामिछानेको आदेश विरुद्ध सरकारी वकिलले उच्च अदालत पाटनमा विरुद्धको निवेदन दिएको थियो। न्यायाधीश द्वय खडानन्द तिवारी र दीपक कुमार खरेलको इजलासले धरोटीमा रिहाई गर्ने आदेश सदर गरेको हो। गत 2 माघ 2081मा जिल्ला अदालत काठमाडौँले रवि लामिछानेलाई 60 लाख रुपियाँ धरौटीमा दर्शक महानुभावहरू छाड्न आदेश दिएको थियो। रवि लामिछानेको दर्शक महानुभावहरू यो सँगै एकपछि अर्को गर्दै निकै ठुलो जित भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङको कब्जामा सरकार गएको छ। यो सँगै पुराना दलहरूलाई निकै ठुलो झड्का लागेको छ। सत्तारूढ दल बनेको छ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी। उपसभापति नै मन्त्री, बन्द सूचीमा प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका छन्। एकता कार्यक्रममा ताली पिट्नै पुगे खेलकुद मन्त्री बब्लु गुप्ता भने सञ्चार मन्त्री खरेलले राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्षमा चुनाव लड्न चाहेको चर्चा पनि चलेको छ। यसरी दर्शक महानुभावहरू, बालेन, रवि र कुलमानको सरकार यति बेला कब्जामा गएपछि ओली, देउबा लगायतका पुराना नेताहरू यति बेला निकै झस्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक शक्तिहरूलाई आफूमा केन्द्रित गरेसँगै सुशीला कार्की नेतृत्वको सरकारसँग निकट बनेको छ। सरकारका एक मन्त्री नै राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनेका छन् भने प्रधानमन्त्रीका सल्लाहकार समानुपातिको बन्द सूचीमा समेटिएका छन्। वर्तमान मन्त्री परिषदको तेस्रो वरीयतामा रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी गठन गरे तापनि आफू कुनै पनि पदमा बसेका थिएनन्, तर सो पार्टी रासपामा विलय भएसँगै कुलमान घिसिङ दोस्रो वरीयताको उपसभापति बनेका छन्। कुनै पनि पार्टीमा घोषित रूपमा आबद्ध उनी अहिलेका एक मात्र मन्त्री हुन्। कुलमान घिसिङ आगामी निर्वाचनमा प्रत्यक्षतर्फ भिड्ने तयारीमा छन्। चुनावका लागि मनोनयन पश्चात मन्त्रीबाट राजीनामा दिने उनको तयारी छ। उनी चुनाव पश्चात प्रधानमन्त्रीको आकांक्षी थिए, तर रासपासँग एकता गर्दा बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीमा प्रस्तुत गर्ने सहमति बनेको छ। दर्शक महानुभावहरू, यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने कुलमान घिसिङ उप प्रधानमन्त्री वा वरिष्ठ मन्त्री बन्नेछन्। कुलमानको औपचारिक पार्टी प्रवेश कार्यक्रम भने दर्शक महानुभावहरू गरिएको छैन। उनी र बालेनलाई एकैपटक स्वागत गर्ने तयारी राष्ट्रिय स्वतन्त्र पार्टीको छ। बालेन पनि काठमाडौँ महानगरपालिकाको सत्तामा छन्। अहिलेको सरकारमा उनकै डिजाइनमा बनेको हो भन्दा पनि फरक पर्दैन। सेनासँग वार्ता गर्ने, संसद विघटन गर्ने र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सबै उनकै रोडम्याप रहेको हो। आफू चुनावी प्रधानमन्त्री बन्न अस्वीकार गरेर बालेन्द्र शाह बालेनले कार्कीलाई अगाडि सारेको बताइएको छ। कार्कीसँग उनको व्यक्तिगत घनिष्ठ समेत रहेको छ। सुशीला कार्की सरकारमा एक अर्का मन्त्रीको पनि राष्ट्रिय स्वतन्त्र पार्टी निकटता छ। उनी हुन् खेलकुद मन्त्री बब्लु गुप्ता। उनी पहिलेदेखि बालेनसँगको कोर टिमका व्यक्ति मानिन्छन्। बालेन्द्र शाहको पिताको निधन हुँदा उनी दिनभर अस्पताल र आर्यघाटमा देखिनुले पनि उनीहरू बीचको मित्रता पुष्टि हुन्छ। बब्लुलाई बालेनले नै मन्त्रीमा अगाडि सारेको विश्वास समेत गरिएको छ। मन्त्री गुप्ता रवि बालेन।
र कुलमान बीचको एकता कार्यक्रममा भौतिक रूपमै उपस्थित भएका थिए। सम्झौतामा दर्शक महानुभावहरू तीनजनाले हस्ताक्षरमा बस्दा बब्लुले छेउमै बसेर ताली बजाइरहेका थिए। उनी बालेनकै कोटाबाट प्रत्यक्ष चुनाव लड्न सक्ने समेत अनुमान गरिएको छ। त्यसो त सञ्चार मन्त्री जगदीश खरेल पनि रासपासँग नजिक छन्। मन्त्री नहुँदै पनि उनी रासपा प्रवेश गरेर चुनाव लड्न सक्ने चर्चा चलेको थियो। अहिले सो चर्चा झनै बाक्लिएको छ। रवि बालेन बीच एकता पश्चात खरेलले फेसबुकमा लेखेको स्ट्याटसले पनि केही न केही संकेत गरेको छ। नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपालको सपना गन्तव्य तय हुँदैछ भनेका थिए। दर्शक महानुभावहरू, एकता भएको भोलिपल्ट बिहान सञ्चार मन्त्री खरेलले फेसबुकमा यस्तो लेखेपछि यति बेला पुराना दलहरू झस्किएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्र काटिने पक्का पक्की भएको छ। यो सँगै अब सरकार र केपी शर्मा ओलीको परीक्षाको घडी समाप्त हुने देखिएको छ। यदि केपी शर्मा ओली आएनन् भन्ने के हुन्छ त भन्ने विभिन्न प्रश्नहरू पनि उठेका छन्। 23 र 24 गतेको भदौका घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आयोगका अध्यक्ष कार्कीले एमाले अध्यक्ष समेत रहेका केपी ओलीलाई बयानका लागि बोलाउने तयारी भएको जानकारी दिएका हुन्। ओलीजीलाई बोलाउने क्रममै छौँ, आउनु भएन भने भोलिको कुरा भोलि बोलाउला उनले भने। उहाँलाई हामी चिठी काट्दैछौँ, अध्यक्ष कार्कीले भने। त्यस्तै तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सकिएको पनि उनले जानकारी दिए। अध्यक्ष कार्कीले आयोगको कार्यविधि एक महिना थप भएको र एक महिनाभित्र काम सकेर सरकारलाई प्रतिवेदन बुझाउने पनि बताएका छन्। यता केपी शर्मा ओली यो सरकारको प्रतिवेदन अर्थात् यो सरकारको आयोग देखेर निकै रुष्ट बनेका छन्। आफू गोली खान तयार भएको, जेल बस्न तयार भएको, तर बयानमा दिन नजाने भनेर बारम्बार दोहोऱ्याउँदै आएका छन्। आयोगले लेखकसँग सोमबार र बुधबार गरी बयान लिएको हो। अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मात्र बयान बाँकी रहेको छ। ओलीलाई करिब एक साताको अवधि दिएर बयानमा बोलाउने योजना छ। उनका लागि प्रश्नपत्र पनि तयार भइसकेको आयोगले जानकारी दिएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित आयोगले विवरण सङ्कलन गरिसकेपछि 23 र 24 भदौमा फिल्डमा खटिएका सुरक्षाकर्मीबाट बयान लिन थालिएको थियो। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीको के होला यसमा भूमिका? केपी शर्मा ओलीकै कारणले यति ठुलो विध्वंस देशमा मच्चियो भन्ने एक थरी छन् भने यता बालेन रविहरूलाई पनि आरोप लगाउने दर्शक महानुभावहरू एक थरी रहेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमालेका अध्यक्ष अर्थात् बालेन र रवि लामिछाने रोक्नका लागि देउबा र केपी शर्मा ओलीले मोर्चाबन्दी गर्न लागेको खुलासा बाहिरी रूपमा भएको छ। निर्वाचनमा दर्शक महानुभावहरू उनीहरूले मोर्चाबन्दी बनाएर अगाडि बढ्ने पनि पक्का पक्की देखिएको छ। वैकल्पिक राजनीतिका तीन प्रभावशाली ध्रुव राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीबीच एकता भएपछि देशको परम्परागत राजनीतिक तरङ्गित बनेको छ। नयाँ शक्तिहरूको यो ध्रुवीकरणले चुनावी चुनौती थपिएको छ र चुनावी माहौल पनि तातेको छ। दर्शक महानुभावहरू, चुनौती थपेको महसुस गर्दै सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले आसन्न निर्वाचनमा पुनः गठबन्धन गर्ने गृह कार्यमा जुटेको जानकारी प्राप्त भएको छ। आगामी 11 माघमा हुने राष्ट्रिय सभा र 21 फागुनमा तय भएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच प्रारम्भिक संवाद सुरु भएको छ। 2081 असार 17मा भएको 7 बुँदे सहमतिकै जगमा टेकेर अध्यक्ष ओलीले चुनावमा पनि सहकार्यको प्रस्ताव अगाडि सारेको खुलासा भएको छ। यद्यपि काङ्ग्रेसभित्रको संस्थागत निर्णय र आन्तरिक समीकरणले गर्दा यो प्रस्तावले मूर्त रूप लिनेमा भने संशय नै कायमै रहेको छ। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आफूले सत्ता हत्याउनको लागि र आफू प्रभावशाली हुनको लागि जे पनि गर्न थालेका छन् भनेर आलोचना पनि हुन गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता झलनाथ खनालले देशलाई युक्रेन बनाउने प्रयास हुँदैछ, सबै कम्युनिस्ट एकबद्ध भौँ भनेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाललाई योजनाबद्ध रूपमा युक्रेन जस्तै बनाउने षड्यन्त्र भइरहेको भन्दै वामपन्थी र कम्युनिस्ट पार्टीहरूलाई एकबद्ध हुन आह्वान गरेका छन्। अङ्ग्रेजी नयाँ वर्षको शुभकामना सन्देश दिँदै।